हेलो नमस्ते everyone, welcome back again, new day new vlog। फेरि सबैजनालाई स्वागत छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु, गुड छु। अनि फेरि बिहानको सुरुवात भइसकेको छ मेरो ठ्याक्क चिया र बिस्कुटबाट। अनि आजको दिन चाहिँ अब के कस्तो हुन्छ हेर्दै जाउँ। शनिबारको दिन मैले शनिबार भ्लग गरेँ भने चाहिँ आइतबार बिहान आउँछ, आइतबार गरेँ भने चाहिँ सोमबार बिहान आउँछ। हो त्यस्तो छ मेरो टाइम सेड्युल चाहिँ। सो अब कन्टिन्यू चाहिँ म दिइहाल्छु। मैले हिजोको भ्लगमा पनि भनिसकेँ, चेकआउट गर्नु भएको छैन भने गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यही हो, अब आज चाहिँ शनिबारको दिन अब दुई चारजना त चर्च जान्छन्, अब म विजय हुन्छौँ, कता जाने थाहा छैन। बोग्गामा चाहिँ भलिबल रहेछ पुरुषहरूको, त्यसपछि त्यहीँ जाऊँ भनेर भने अब मैले चाहिँ टाइमपास हुन्थ्यो नि त, तर अब के गर्ने केही थाहा छैन। उता दिपक दाइले फेरि ताप्लेमा बाजी खेल्ने झ्याटेको टिम लिएर आइज भन्नुभयो, अब त्यहाँ पनि जान सकिन्छ कि कता जान सकिन्छ केही थाहा छैन। जस अहिले चाहिँ म उठिसकेँ, आज चाहिँ चाँडै उठेको थिएँ 9 बजी। अनि उठेर ठ्याक्क यहाँ नुहाएँ, फ्रेस भएँ। अनि यसरी तिम्रो मायामा डुब्या है यो बिस्कुटलाई मैले चियामा डुबाएँ अनि खाएँ। त्यो हो, मैले ब्यान्डेज लगाएको थिएँ नि त हिजो, हो यहीँनिर लगायो क्या, यहीँनिर लगायो ठ्याक्कै, यतापट्टि त लगाएको थिइनँ मैले, यहीँनिर लगायो क्या। 850 रे अन्त गर्लफ्रेन्डले गिफ्ट दियो। ल एकछिनमा फेरि भात नै खानुपर्ने हुन्छ, त्यसपछि यति चिया खाएर चाहिँ म तलतिर झर्छु, यसो के कस्तो छ हल्ली चल्ली। आरुस, तिमीलाई फुटबलर को मनपर्छ?
मेस्सी।
होइन होला।
हो।
चिने हौ मेस्सी?
अँ।
कहाँको? थाहा? अर्जेन्टिना। कहाँ रे?
अर्जेन्टिना।
ल अहिले चाहिँ मकैहरू धेरै ठुल्ठुलो भइसक्यो यहाँ पनि, बिस्तारै बिस्तारै। के गरेकी हौ? है है। अनि यहाँ यसो आएर चाहिँ पाक ए हरियै रहेछ बाबु।
तेरो मिर्जाउलाई मैले हिजो कस्तो
अनि हाम्रो विशाल लम्साल यहाँ बाबु हेलो भन्दै।
हाई।
हेलो भन् भनेको छ, हाई रे।
हाई त नि।
इङ्ग्लिस आउँदैन तँलाई?
हाई चाहिँ नेपाली है।
यिनीहरू नि भनौँ न।
मेच्योर भइसक्यो।
हुन त 2 वर्ष अगाडि भिडियो आयो है, यिनीहरू मेरो नि स्वर त्यस्तै थियो, यिनीहरू नि दाइ दाइ गर्थ्यो। केटाहरू नि सबै हुर्किँदैछ। ए एक दुईवटा त पाकेको रहेछ बाबु।
जान्दैन त।
अह यो नयाँ चप्पल च्यात्तो भने च्यातिँदा च्यातिँदा जा त हन्टानिहाल। क्या जम्प हानेर दे त म चाहिहाल्छु। ओइ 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 खस्दैन, कन्टेन्ट हुन्छ है क्या। यहाँ छेउमा पनि थियो, दिएन त एउटा म चाहिरहन्छु। यहाँ छ क्या पाकेको साथीहरू है।
बिहानीको सुरुवातसँगै
टिप टिप।
कपालमा खाएको धरम धरम पार्न। त्यस्तो सिक्यो तर।
ओहो हाल्दै गप्पे। लान मिलाएर ल हामी चाहिँ अब खाना खाएर आइसकेँ मैले। अनि एकछिन अब यसो बोग्गामा दर्शन गरेर आऊँ न, भोलि त जान भ्याइँदैन होला, सायद भोलि हुन्छ होला फाइनल त, 9-10 भनेको थियो के अरे। भोलि अब यतैतिर काम हुन्छ जस्तो ढलनको। त्यो कति लाउँछ तर। अनि आज चाहिँ अब यसो हेरौँ हामी के कस्तो हो भनेर, के घर बसेर पनि के गरिरहने भनेर चाहिँ हो। वेदर यस्तो छ क्यारे, अब घाम पनि लागिरह, शीतल पनि भइरह, ठिकै छ। अब म रेडी भएर आइसकेको छु ट्याक्क। होला हामी केटाहरू रेडी भइरहन्, अब एकछिन गएर अनि यसो हेरेर आउनु पर्ला। So we are getting fresh now. This is दही कर्ड। ला ओए।
सबैलाई धेरै खान्छ सब।
अहिले चाहिँ हामी झिँगाटी आइसकेका छौँ। As you can see here, पुरै सुनसान छ भनौँ। अब बस पाउने बित्तिकै बस चढेर हामी उता गइहाल्छौँ।
हिँड्दै गरौँ न त नि, त्यो धारामा मुखिदिउँ त।
अँ हिँड्दै जानु त। ल हाम्रो अल मदिना खाजाघरमा चाहिँ सबैजना भिजिट गर्नु होला। ठ्याक्क लोकेसन चाहिँ यता अब यो बोग्गा जाने साइड, यता यो ठाटी असरङ जाने साइड, यहीँ यहाँनिर छ ल।
अहिले चाहिँ दाइ अब खै बिरामी भएर जानुभएको होला पोखरातिर। दाइकोमा सबैजना आउनु होला, एकदम बबल बबल मोमो चाउमिन खाजाहरू पाउनुहुन्छ तपाईँहरूले एकदम सस्तोमा। अनि हाम्रो यहाँ यस वर्कसप पनि छ अहिले झ्याटेमै, जे होस् फेसिलिटीहरू बिस्तारै छ। अब गाडीको इन्तजार गरौँ, हिँड्दै जान्छौँ त्यतिन्जेलसम्म चाहिँ हामी। मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम बाघ देखिसकेको छु यहाँ, एकदम ठुलो। यहीँ आइस हाम्रो उत्सव दाईको बस पनि यहीँ रहेछ, यता बाइकहरू पनि छ, यहाँबाट तल जाने रहेछ। अझसम्म आएको चाहिँ थिइनँ म। अब हेरौँ जाऊँ के कस्तो भइरहेको, कसको गेम भए। Let's see. हाम्रो यहाँ हेलिप्याड पनि छ, यसको हेलो रे फेरि उता हेलिप्याड पनि छ हाम्रो चाहिँ,
भात त केही पनि छैन।
आफू बुङ्गा। सो फाइनल अहिले चाहिँ हामी ग्राउन्डमा आइसक्यौँ। अनि अहिले चाहिँ बग्गाको र तान्द्राङको गेम भइरह। योपछि चाहिँ हाम्रो बी टिम केटाहरूको र त्यसपछि बोर्लाङको छ। सो let's see, हेरौँ, म हल्का फुल्का क्लिपहरू चाहिँ हाल्छु। पुरै चाहिँ अब झ्याउ हुन्छ नि त।
निकै राम्रो स्पाइकले अङ्क प्राप्त गर्छन् युवा क्लब।
यो सकिन लागिसकेको छ, अब बग्गाले जित्न लागिसकेको छ।
22 बराबर।
अब यहाँ भइरहेको गेम मान्छेहरू यस्तो छ, भ्यू चाहिँ जे होस् बवाल छ है वरिपरिको।
बलआउट हुन गएको छ जसले अङ्क प्राप्त गर्न सक्छ।
23-22। यताको चाहिँ तान्द्राङ, उताको बग्गा है। ल यो चाहिँ हाम्रो केटाहरूको छ, के हुन्छ हेरौँ अब।
केटाहरू आउँदैन नि।
ल अहिले चाहिँ यहाँ गेम हुन लागिसकेको छ हाम्रो बी टिम र बोर्लाङको। बोर्लाङको नि सायद बिसी टिम होला, कति हुन्छ है। हान्छ
यसले भन्ने मात्रै हो।
कति गरोस् बिचरा। Out out,
रहनुहोला।
आएन आएन। ल यो गेम चाहिँ बोर्लाङले जितिसकेको छ। अब चाहिँ हाम्रो ए टिम र बोर्लाङको पनि ए टिमको छ। यो चाहिँ हेर्न रमाइलो हुन्छ। यो चाहिँ यसले फुल भ्लगै गरिदिन्छ। सो केटाहरूले राम्रो खेल्यो।
अब खेल वडा नम्बर 8 बोर्लाङ ए टिम भर्सेस वडा नम्बर 6 असराङ
पहिलो सेट चाहिँ लाजेमर्दो भयो, दोस्रो सेट चाहिँ राम्रो खेल्यो केटाहरूले। अबको गेम चाहिँ के कस्तो हुन्छ let's see. यो चाहिँ रमाइलो गर्नुपर्छ। ल ट्याक्क मान्छेहरू यस्तो छ यहाँ, ट्याक्क यहाँ।
ए टिमसँग हुन गइरहेको छ। खेलाडीहरू छिटोभन्दा छिटो मैदानमा उपस्थित हुन अनुरोध गर्दछु।
चेस लागेको थियो।
आफ्नो खाता खोल्न सफल। 1।
अनि छक्का छक्का हाने।
अब
कहाँ छक्का हानेको?
असराङ 8 बोर्लाङ 2।
4। 5।
के हुन्छ आधा एक मिनटमा
7-11।
के जान त?
भङ्ग बोलाङतर्फ 9-13।
खाइदिन पर्छ नि टाइगरले यार।
ओ नानी।
10-14। ब्लक आउट। 15-10। नम्बर 7।
टाइगरले हुन्छ लिडर
13-15।
बसेर गर।
आइरह त।
राम्रो भिडियो बनाइदियो भने
ए कति अगाडि
कल गरे गरे
जस्तो हो क्या।
टाइगर। 21-18। 19। निकै स्पाइक जर्सी नम्बर 1।
मोबाइल चल फेरि झोलामै छ त।
लामै हुन्न भने फोटोसोटो नि कहिले खिच्दिनँ पछि।
त कहिले खेल्दै खेल्नुहोस् त, कहिले खेल्ने त?
ए झोला लाएर झोला त झिक। राइट छ यार, राइट छ।
छोड्दै गयो यार।
नम्बर 4 3।
ए बस्न के हुँदैन कि यहाँ बस दौला उतै यसमा चढ।
4-5। बोलाङतर्फको बल झुकाउन सफल।
यही खेलिहाल्यो, टाइम बढायो है। त्यसलाई काट भन्ने हो।
कति आउँछ?
मम्मी 5 बजी जाऊँ भने हारिहाल्छ।
नखेला तपाईँ?
असराङतर्फ 7 बराबर।
गर्दै गर्दा आउनुहोस्। यहाँ पानी परिसकेको छ, यहाँ अहिले यस्तो छ हालत। पहिलो सेट हारिसक्यो हाम्रोले, अब के हुन्छ यो सेट हेर्दै जाऊँ। घर जान पनि ढिलो भइसक्यो। ओहो नसक्नु छ।
13-17, 20-13।
ए
कति कति भयो हौ नम्बर?
हाऱ्यो क्या हाऱ्यो, अब नआत्ते।
नम्बर आसराङतर्फ 14-21, 12-23। नम्बर बोर्लाङतर्फ 25-18, गेम फिनिस।
दुइटै टिम बाहिरिएको अवस्था हाम्रो चाहिँ।
अबको गेम बगुवा देवीथान ए भर्सेस बोलाङ 8 बी।
ल हाम्रो दुइटै टिम बाहिरिसकेको छ, अब हामी पनि घर जानुपर्ने हुन्छ किनकि यिनीहरूलाई ढिलो भइसक्यो। घाँस सास के के काट्नु अरे केटाहरूले जस राम्रो खेल्यो हो। बेटर लक नेक्स्ट टाइम। ल हारिसक्यो के गुड लक हो। ल ल
कोही।
ल।
ल गेम चाहिँ सकिसकेको छ, दुईवटा टिमले हार्यो, तर राम्रै खेल्यो भनौँ। त्यही हो, केटा ढिलो भइसक्यो, त्यही भएर अब चाहिँ जानै पर्ने हुन्छ। बसहरू पायो भने बसमा चढेर जाने हो, नत्र हिँड्दै पैदल। टाइमपास गर्न आएको, पानी पऱ्यो, जित्यो भए त रमाइलो हुन्थ्यो होला, हार्यो ठिकै छ अब। ल चार्ज पनि छैन। अहिले चाहिँ हामी आइसकेको छौँ, झ्याटे पनि कटिसक्यौँ। गाडीमा यहाँ थियो कति राम्रो राम्रो केटीहरू थियो, गोर्खादेखि छेपारे रे क्या। ल एउटा ल आइजाउँ, ढिलो भइसक्यो। हामी झ्याटे कटिसक्यो मैले। अहिले चाहिँ पानी परिरह, रात परिसक्यो, हामी घर पनि आइसक्यौँ। त्यसपछि लाइन पनि गयो, मोबाइलमा चार्ज थिएन, बल्ल तल्ल यहाँ जनका दिदीको पावर ब्याङ्क थियो, त्यसबाट गरेर चाहिँ मैले 40-50 जति बनाइसकेको छु, किनकि अब त्यत्रो एडिट गर्न छ नि त, त्यही भएर हो। अनि घर आएर बहिनी फेरि त्यति दिदी घर बसेको थियो, अनि मैले सबै काम गरेर भन्नाले भात तरकारी पकाएर, मलाई यो पकाए बेला के अरे डिस्टर्ब गर्ने मान्छेहरू चाहिँ एकदम रिस उठ्छ। अनि मम्मीले पानी धेरै हाल्दैछ मासुमा, त्यही भएर यहाँ सेतै भए अब के खानै पऱ्यो है। फाइनली खाना पनि खाइसकेँ। मासु त अब मिठो त मिठै भएको थियो, तर हल्का कमी थियो, प्लस लाइन पनि आएको थिएन। पकाएको मम्मीले पनि पानी थप्दैछ डढ्यो कि भनेर, त्यसपछि त पुरै स्वादै मेरो रेसिपी नै, मेरो त्यो पकाउने फर्मेसनै बिग्रिगयो नि। त्यही पनि खाइयो टन्न एक थाल, फेरि त्यतिले नभएर पनि। यहाँ छ अब यो भ्यासलिन भइहाल्यो, यो कापी, यहाँ छ मेरो मालहरू। बेलुका अब यसो लाइन आउँदैन आज, हल्का चार्ज बनाएको छु, त्यसै निन्द्रा लाग्दैन, फिल्म हेरेर सुत्नु पऱ्यो नि त हो, त्यही भएर चाहिँ यसो यो उपारेर आफ्नै भाग अनि बुझाहालेर। अब यहाँ इयरफोन छ, त्यसो यहाँ बाइबल छ, अनि अब यहाँ रिमोटहरू छ। अब के अरे लाइन आयो भने टिभी हेरौँला, आएन भने फिल्म हेरौँला। सो त्यही नै हो। या आज भलिबल हेर्न गएको थियौँ। अब त्यो थम्बनेल त हल्का एआईले बनायो, त्यही भएर एकदम टु क्रिन्ज भयो, त्यही पनि एडजस्ट गर्नु। अनि सुरुमा बोर्लाङ बी टिम र असराङ बी टिम परेको थियो, हार्यो असराङले। त्यसपछि फेरि बोर्लाङ ए टिम र असराङ ए टिम परेको थियो, फेरि असराङले हार्यो। भनौँ न हाम्रो दाईहरू चाहिँ फुटबल भलिबल जता गए पनि फर्स्ट सेकेन्ड थर्ड चाहिँ नर्मली भइराख्नुहुन्थ्यो जेमा पनि। तर हाम्रो यही पुस्ता भनौँ न, यो पुस्ता चाहिँ अब हामी फुटबलमा पनि खासै जितेको छैन नि त, सेमी फाइनल हारिरहेको त्यस्तो भइरहेको, कहिले सुरुमै हारिरहेको नि त। यो भलिबल पनि त्यस्तै हो, भलिबल चाहिँ कि त बोर्लाङ कि त बगुवा हो। अब फुटबल त हामी अन्त अन्त पनि जान्छौँ, को कोले बोल्दै जान्छ, आफूले चाहिँ जित्न पाएन। होप अब योपालि के हुन्छ दसैँतिर हेर्दै जाउँ। अनि त्यही नै हो। या के कस्तो लाग्यो आजको भ्लग हजुरहरूलाई? यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब एकदम बवाल तरिकाले अगाडि बढ्नुपर्छ। सो त्यही नै हो, भिडियोलाई लाइक गरिदिनु अनि कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला। अब नेक्स्ट भ्लगमा चाहिँ हजुरहरूको सामु भेट्नेछु। सबैजना राम्रोसँग बस्नु, स्टे सेफ स्टे हेल्दी। हस्, धन्यवाद, जय नेपाल। मुर्रा। कहाँ अनि मेन थिङै बिर्सिरहेको क्या, देखाउनु त पऱ्यो होइन। अन्त सुत्ने बेला नि यस्तो हो नि त, फेरि जहिले डेली नर्मल भइरहन्छ। ल त बाई बाई मुर्रा, see you in next video है।